मैले त छ्याङ्गै हुने गरी भनेको छु नि, मैले भ्रष्टाचारका विरुद्ध अभियान अगाडि बढ्दै जाँदा ठुल्ठुला नेताहरूको पनि अब सुई त्यतातिर सोझियो।
को को माथि सोझ्याउँदै हुनुहुन्थ्यो सुई भन्नुहोस् न आज, नाम भन्नुहोस् आज, ल भन्नुहोस् आज, जनतालाई भन्नुहोस् आज गणतन्त्र दिवस, ल को को माथि सुई सोझ्याइएको थियो
अब अरूभन्दा पनि म नाम पनि भन्न सक्छु, मलाई नाम भन्न केही पनि गाह्रो छैन। म अझ प्रधानमन्त्री केपी ओलीजीले नै एउटा कार्यक्रममा बोल्नुभयो, यदि हामीले तुरुन्तै सरकार नढालेको भए त हामीलाई नै थुन्ने स्थिति आयो भनेर भनेपछि को रहेछ भन्ने बुझ्न परेन। फेरि मैले मेरै मुखबाट किन भन्न पर्यो?
होइन भन्नुहोस् न जनतालाई।
तपाईँहरूले बुझ्नुहोस्, बरु पत्रकारले राम्रोसँग बुझ्न पर्यो, जनताले त बुझिसकेको छ को हो भन्ने कुरा। त्यहाँदेखि अहिले पनि भइरहेको के हो भन्ने कुरा चाहिँ अहिले हिजो पनि मानव तस्करी तपाईँ एउटा कुरा,
त्यसमा त्यतिखेर केपी शर्मा ओलीलाई तपाईँहरू जेल हाल्ने तयारीमा हुनुहुन्थ्यो। ठ्याक्कै मलाई बताउनुहोस् त, सीतापन्न सुझाव दिए, तपाईँले एउटा कुरा गम्भीर कुरा उठान गर्नुभयो। त्यसमा केपी शर्मा ओलीलाई तपाईँहरू गिरिबन्धु स्टेटमा चाहिँ जेल हाल्ने तयारीमा हुनुहुन्थ्यो त्यतिखेर, बयान लिने तयारीमा हुनुहुन्थ्यो।
अब हामी जो जो दोषी छन् दोषी कोही पनि नछोड्ने अभियानमा थियौँ हामी।
ठ्याक्कै को को थियो त दोषी भन्नुहोस् न, शेरबहादुर देउवा कि केपी शर्मा ओली कि डाक्टर आरजु देउवा कि?
जोसुकै भए पनि जो गिरिबन्धुको कुरा उठिरहेको थियो, सर्वोच्च अदालतले पनि त्यो बारे फैसला गरेको थियो, हामी त्यसको छानबिन गर्ने पक्षमा थियौँ। हामी थुप्रै जग्गाका केसहरू उठिराखेका थिए, हामी त्यसको पनि छानबिन गर्ने पक्षमा थियौँ। हामी हरेक कुरा, किन भ्रष्टाचार संस्थागत भएर यो देश बर्बाद भएको छ, त्यहाँदेखि यसलाई सुशासनलाई उच्च प्राथमिकता दिएर हामी अगाडि बढ्दै थियौँ। जसको मनमा खोट थियो, जस्तो हाम्रो भन्ने गरिन्छ नि, जो चोर उसैको ठुलो चोर या चोरको खुट्टो काट भन्दा थुत्या जस्तो भन्ने जो चलन छ, त्यस्तै हामी अगाडि बढ्दै थियौँ। अब जो जोलाई म पर्छु अब भन्ने लाग्यो, तिथिले चाहिँ मैले त भनी त सकेँ,
होइन, सुई को कोतिर सोझिँदै थियो ठ्याक्कै भन्नुहोस् आज, ठ्याक्कै बुढानीले कण्ठ।
बुढा नीलकण्ठ र बालकोट दुईतिर सोझिन खोजेपछि नै यो सबै षड्यन्त्र भयो हो। मैले त्यो कुरा त पार्लियामेन्टै भनेको छु त बाबा,
त्यसो आरजु देउवालाई समात्ने तयारीमा तपाईँ हुनुहुन्थ्यो त्यतिखेर, गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भुटानी नक्कली शरणार्थी प्रकरणमा।
त्यो भाषा नभन्नु न, त्यहाँसम्म पुगेको भए त समातिसकिन्थ्यो। हामी त्यो प्रक्रियामा अगाडि बढ्दै थियौँ। यति भन्नु त तपाईँले बुझ्नु पर्यो। र नेपाली जनतालाई पनि हामी कसैलाई पनि छोड्नेमा थिएनौँ। त्यसकारण जसको मनमा खोट थियो उनीहरू डराए, हत्तरपत्त दलालहरू बिचौलियाहरू सबै मिलेर अब सबै सिद्ध्याउने भयो यो प्रचण्डको नेतृत्वको सरकारले। अब 32 सिटले चाहिँ अब यो त सारा सक्ने भयो भन्ने भएपछि रातारात बिचौलियाको घरमा, दलालहरूको घरमा, चाहिँ भ्रष्ट मान्छेहरूको घरमा।
सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले एउटा टेलिभिजनको कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पत्रकार ऋषि धमलाबीच भएको कुराकानीलाई सुन्यौँ। उहाँले बडो गम्भीर सवालहरू उठाउनु भएको छ, गम्भीर कुराहरूको गम्भीर विषयवस्तुहरूको उठान गर्नुभएको छ। बालकोट र बुढानीलकण्ठतिर सुई सोझिए पछाडि सरकार ढलेको भन्ने कुराहरू गर्नुभएको छ। के लाग्छ सर तपाईँलाई? हुन त यो घटना अलिकति पुरानो हो, यद्यपि आज यो नयाँ भएर आइदियो, तपाईँ के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
अब पुष्पकमल दाहाल प्रचण्डले टेलिभिजन इन्टरभ्यूमा आफूलाई पानीमाथिको ओभानो बनाएर, आफूलाई सुनपानी छर्किएर, घाँटीमा टाई लड्काएर झुन्डाएर, बडो आफूलाई अद्वितीय व्यक्ति सम्झिएर, आफूलाई निर्दाग स्वच्छ छविको व्यक्ति सम्झिएर जुन ढङ्गले इन्टरभ्यू दिनुभएको छ होइन, उहाँको पोज हेर्दा उहाँ कुनै बाबु साहेब राजा साहेब जस्तो देखिनुहुन्छ र उहाँले केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवालाई लक्षित गरेर केही अभिव्यक्तिहरू दिनुभएको छ। खास गरी त्यो लक्ष्य चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूप्रति नै भेदन गरिएको छ। म एउटै कुरा उहाँलाई सोध्न चाहन्छु, भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डजी, अहिले पनि तपाईँ सांसद हो, अहिले पनि तपाईँको हैसियत स्ट्याटस भनेको पूर्व प्रधानमन्त्री हो, अहिले पनि तपाईँलाई सम्पत्ति शुद्धिकरण जान कसैले रोक्न सक्दैन, अहिले पनि अख्तियार धाउनबाट कसैले छेक्न सक्दैन, अनेक तालुकदार निकायमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ, कानुनी निकायमा उपचार खोज्न सक्नुहुन्छ, अनि त्यति मात्रै होइन पार्लियामेन्टमा यो ढङ्गको बहस छेड्न सक्नुहुन्छ र तथ्य र प्रमाणसहित आउन सक्नुहुन्छ। तपाईँलाई म के भन्छु भने क्यान्टोनमेन्टको फाइलको विषय जब सामुन्ने आएको छ तपाईँ आत्तिरहनु भएको छ, मैले बुझेको, र अनेक जग्गाहरूको विषयमा पनि हामीले छानबिन गर्दैछौँ भनेर भन्दा तपाईँले जब एउटा चोर औँला सरकारतिर ठडाउनु भएको छ भने चारवटा औँलाले तपाईँप्रति नै सङ्केत गरेको कुराको प्रष्ट उदाहरण म तपाईँलाई दिन्छु। नुवाकोटको सेरा दरबारको काण्ड के हो?
यो त एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँ किन गिडगिडाइरहनु भएको छ? तपाईँको स्वकीय सचिवको नाउँमा नुवाकोटको त्यो करोडौँ पर्ने सेरा दरबार उसको नाउँमा पास गरिएको छ। म ती महानुभावलाई चिन्दछु जो कुनै समय मकवानपुर जिल्ला माओवादीको इन्चार्ज हुनुहुन्थ्यो। उहाँको नाममा त्यो जग्गा कसरी गयो जतिखेर तपाईँको स्वकीय सचिव उहाँ हुनुहुन्थ्यो? हो, तपाईँलाई नै अख्तियारबाट टटकारो रूपमा अप्ठ्यारो पर्ने भएको भए तपाईँ पानीमाथिको भन्नु भन्न खोजिरहनु भएको छ। फेरि यतिखेर लोकतान्त्रिक शक्तिहरू विरुद्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू आग बबोला भएर अरिङ्गाल चाहिँ खनिएको बेला तपाईँ सरकार विरुद्ध, सामान्य प्रधानमन्त्रीज्यू विरुद्ध यसरी खनिनु भएको छ। म यो भन्छु कि यदि तपाईँसँग वर्तमान सरकार, यसको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार गरेको, अनियमितता गरेको र पैसा कुम्ल्याएको प्रमाण छ भने जानुहोस् न, प्रमाणसहित जानुहोस्, उजुरी गर्नुहोस्, हामी त्यसलाई स्वागत गर्छौँ, कारवाही गराएर देखाउनुहोस्। होइन भने पोलिटिकल स्टन्टको निम्ति वक्तव्यबाजी गर्ने यो कुरा राम्रो भएन। नम्बर 1।
हजुर, अब सरले यसो भनिरहँदाखेरि हामीलाई त्यो याद छ, जुन दिन सरकार परिवर्तन हुँदै थियो राम्रै तरिकाले सरकारको गठबन्धन चलिरहेको थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको सत्ता साझेदारी चलिरहेकै थियो। तर अकस्मात रातारात तपाईँको सत्ता साझेदारी अथवा गठबन्धन परिवर्तन गरेर, चेन्ज गरेर नेपाली काङ्ग्रेस एमालेको सरकार बन्छ। अब त्यति बेला ठ्याक्कै भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको कुरा पनि आइरहेको थियो, त्यसको फाइलहरू खोलिने भन्ने चर्चा उठेको थियो, भित्र के थियो कसो थियो। भुटानी शरणार्थी प्रकरणको फाइल त निकै अगाडि बढेको छ नै भन्ने बाहिर चाहिँ चर्चा चल्थ्यो। त्यसरी चर्चै चर्चाको बिचमा रातारात सत्ता परिवर्तन हुनलाई पनि त केही अर्थपूर्ण मानिएला नि त।
होइन, उहाँले अहिलेसम्म यो राज्य संयन्त्रमा बसेर पब्लिकलाई बेवकुफ बनाएको, जनताको मानसिकता हुडुल्याएको र वास्तवमा भन्ने हो भने आफूलाई सदाचारीको नाटक ढोङ गरेको कुराको हामीले पर्दाफास गर्नुपर्छ। उहाँहरूले अहिलेसम्म के भ्रम दिलाइरहनु भएको छ भने कारवाही भनेको सरकारले गर्छ भन्नुभएको छ, यो गलत कुरा हो। सरकार भनेको एउटा फेसिलिटेटर हो, मेडिएटर हो। अनुसन्धान सिआइबीले गर्छ, अख्तियारले गर्छ। सिआइबी भनेको पनि अर्धन्यायिक बडी हो, नेपाल प्रहरी भए पनि होइन, Central Investigation Bureau of Police हो त्यो। त्यसमा सरकारको इसारामा त्यो नाच्दैन, यो कुरा ख्याल गरौँ हामी। सिबिआई एउटा अटोनोमस भएको आङ्गिक निकाय हो, प्रहरी त हो, तर उसले सरकारले जे भन्यो सरकारको मुखियाले बोलाएर ल यो अनुसन्धान गर्नु, यो अनुसन्धान नगर्नु भन्दैमा ऊ रोकिने छेकिनेवाला हुँदैन।
होइन सर, यसो के जस्तै यो प्रहरी अदालत बिल्कुलै स्वतन्त्र निष्पक्षमा चल्ला होला। यद्यपि हाम्रो नजिरमा कस्तो छ भन्दाखेरि कुनै पनि निकायको प्रमुखहरू नियुक्ति गर्दाखेरि राजनीतिक प्रभावहरू देखिने गर्छन् होइन। जस्तै निर्वाचन आयोग प्रमुख अथवा कुनै लोकसेवा प्रमुख अथवा यस्तै यस्तै थुप्रै यस्ता प्रमुखहरू ठुल्ठुला पदमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ राजनैतिक नियुक्ति भन्ने त्यो जुन छ, हिजो अस्ति भर्खरै गभर्नर नियुक्तिमा त्यो देखियो, काङ्ग्रेस एमालेको हानथाप होइन, पछि काङ्ग्रेसकै एकजना गत निर्वाचनमा चुनाव हार्नु भएको जो हुनुहुन्थ्यो उहाँ नै गभर्नर बन्नुभयो। अनि धेरैले एउटा ट्रोल पनि बनाए, चुनावमा जनताले चाहिँ अस्वीकार गरेको मान्छे चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नर बने भन्ने भनाइ पनि ट्रोल बनाए। यो हिसाबले तपाईँको उहाँहरू निष्पक्ष होला, स्वतन्त्र होला, कसैको अर्डर नमान्ला, अदालत प्रहरी सेना होइन आफ्नै ढङ्गले चल्ला। यद्यपि राजनीतिक नेतृत्व हुनाले अथवा राजनीतिक नियुक्ति गर्नाले त्यसलाई अति काहीँ न काहीँ प्रभाव त पर्ला फेरि।
होइन, यस्तो हुन्छ, जस्तो के हुन्छ भने राजनीतिको प्रभाव त व्यापारीसँग पनि हुन्छ। टेस्ला कम्पनीका मालिक विश्वप्रसिद्ध धनाढ्य एलन मस्क समेत व्हाइट हाउसका एउटा कर्मचारी जस्तो भएर केही दिन गुजारे। हिजो निस्किँदा उनको यहाँ आँखामा डार्क सर्कल थियो, के भयो कसरी बक्सिङ लगायो भनेर फेरि अब त्यो इन्टरनेसनल मिडियाले खोजबिन पनि गर्यो। मैले तपाईँलाई यसमा भन्ने कुरा के मात्रै हो भने point to be noted, governor पद भनेको त्यो संवैधानिक पद होइन।
त्यो सरकारले आफ्नो अनुकूल परेको पात्र जो अर्थविज्ञ हुन्छ उसको योग्यता क्षमता अनुसार त्यहाँ नियुक्त गर्ने हो, होइन? त्यो लगभग सेमी पोलिटिकल अपोइन्टमेन्ट नै हो भन्दा पनि फरक पर्दैन। अब विश्व पौडेलजी त्यसमा उपयुक्त हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो बेग्लै विषय हो। हुन त +2सम्म पढेको हरि ढकालले मसँग हारेको अरुवा त्यहाँ गयो भनेर हाहाकार गर्नुभयो। तर म के भन्छु भने गभर्नर हुने योग्यता हरि ढकालको पुग्दैन। उहाँले सांसदै मन्त्री नै हुनुभएछ भने पनि मन्त्री त नहुनु होला, उहाँको योग्यता पुग्दैन नि त। तर विश्व पौडेलको त पुग्दो रहेछ, त्यसकारण उहाँ त्यहाँ नियुक्त हुनुभयो। जस्तो एकछिनको लागि मेरो योग्यता पुग्छ गभर्नर हुन, तर अहिले फिलहाल मलाई नियुक्त गर्नु हुँदैन योग्यता पुग्यो भने। किन थाहा छ? किनकि म पार्टीको कार्ड होल्डर हुँ।
सर नि
त्यो बेलामा तत्कालीन समयमा पार्टीको सदस्य नरहेको पात्र मात्रै त्यहाँ पुग्न सक्छ। अब तपाईँले भने प्रश्नको म जवाफ दिन्छु।
होइन, यसो सर होइन, म भनिहाल्छु सर त निष्ठावान हुनुहुन्छ र यो भन्नुभयो, म पार्टीको कार्ड होल्डर व्यक्ति हो, म त्यसमा उपयुक्त छुइनँ भन्नुभयो। तर अहिले जो गभर्नर हुनुभएको छ उहाँ त पार्टीको होल्डर हुनुहुन्छ, कार्ड होल्डर हुनुहुन्थ्यो, चुनाव लड्नु भएको थियो।
हुनुहुन्थ्यो रे, सुन्नुहोस्
र अर्को कुरो नि यसमा जोडिहालेँ, अब यसरी तपाईँको फुत्त बाहिर टिपेर ल्याउनु भन्दा त्यहाँ तपाईँको ब्याङ्कमै वर्षौँ वर्ष दशकौँ जागिर खाएर बिताएका अनुभवीहरूलाई नै गभर्नर बनाए कसो हुन्थ्यो होला, होइन?
त्यो त राम्रो हुन्थ्यो नि, मैले हो नि, होइन, त्यो मैले 100% त्यही भनेको।
होइन तपाईँको होइन बढुवा गर्दै गर्दै लाने सिनियरलाई चाहिँ योग्यताको आधारमा गरे।
सुन्नु, मैले भनेकै त्यही हो। पहिलो कुरो त त्यसको लागि गभर्नरको लागि सबभन्दा उपयुक्त पात्र त्यहाँभित्र निलम ढुङ्गाना म्याडम हुनुहुन्थ्यो, वा डेपुटी गभर्नर हुनुहुन्थ्यो, बहुत राम्रो हुन्थ्यो। त्यसपछि राष्ट्र ब्याङ्कभित्रै खोज्ने हो भने अरू पात्रहरू जस्तो गुणाकर भट्टहरू हुनुहुन्थ्यो जो त्यहाँको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, मौद्रिक अर्थशास्त्रको ज्ञाता पनि हुनुहुन्थ्यो। निलम म्याडम पनि एकदम अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो। पहिलो नम्बरमा निलम म्याडमलाई गरे भए हुन्थ्यो, त्यो नगर्दाखेरि गुणाकरजी पनि हुनुहुन्थ्यो। त्यो गरिएन, विश्व पौडेललाई ल्याइयो। अब यसले आकाशै खस्दैन, धरती नै फाड्दैन। हिजो तिलक रावललाई पनि लगेकै हो, अन्त पनि हो। यसमा धेरै खुनखुत्रो नगरौँ।
होइन, हामीले उहाँलाई लग्यो भनेर मात्रै होइन, यो एउटा थिति छ, यो परम्परा छ क्या, यो परम्परै अन्त्य हुनु पर्यो होइन।
हो हो, त्यो चाहिँ जरुरी छ।
यो त तपाईँको ब्याङ्कमा मात्रै होइन, तपाईँ निर्वाचन आयोगमा अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा अथवा कुनै अन्य कुनै एबिसीमा यस्तै त चलन छ अहिले होइन।
होइन, राइट म्यान, तपाईँले भने जस्तो right man in right place, उपयुक्त व्यक्तिलाई उपयुक्त स्थान दिनुपर्छ भन्ने कुरो पनि सही हो।
राजनीतिक नियुक्ति भने फुत्त बाहिरबाट लाने हुनुपर्ने
अब जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीकै कुरा समाउन त ल, उहाँले त्यतिखेर कारवाही गर्न खोजे भन्नुभयो, के उहाँले बोलाएर उहाँले चौकी खोल्नु भएको छ, उहाँले थुनाउने अधिकार राख्नुहुन्छ? हुन्न नि त। उहाँले गर्ने के हो भने सिआइबी मार्फत अनुसन्धान गरेर या अख्तियार मार्फत अनुसन्धान गरेर मुद्दा अभियोजन गर्ने हो। त्यसको लागि त अब उहाँले त्यसो भए त प्रेम राईज्यू पनि त नेकपा एमालेको पालामा नियुक्त भएको, अझ कतिले त नेकपा एमालेको निकट पनि भनिदिन्छन् केपी शर्मा ओलीज्यूको।
भन्छन्, त्यसो भन्छन्।
सुन्नुहोस् न, त्यसो भए त उहाँबाट कामै नहुने रहेछ त। उहाँले दिएको आदेश तत्काल कार्यान्वयन नहुने रहेछ नि त। गिरिबन्धुको हकमा सर्वोच्च अदालतले गर्ने कुरा हो, उहाँले होइन, कारवाही गर्ने उहाँ होइन। सर्वोच्च अदालतले के भन्यो, हदबन्दी भन्दा बढी छुट जग्गा दिएर त्यसरी गर्न पाइँदैन, यो कुरा गलत भयो। अब त्यतिखेरको सरकारको नियत गलत थिएन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। उहाँले गिरिबन्धुको सट्टा त्यति नै जग्गा अन्तस्रोत भर्ना गरेर त्यो जग्गालाई व्यापारिक प्रयोजनको लागि दिउँ भनेर पवित्र उद्देश्यका साथ गरियो भन्नुहुन्छ। ल ठिक छ, तपाईँहरूलाई त्यो जग्गामा दुराशय देख्नुभयो, त्यहाँ घपलाबाजी देख्नुभयो, त्यहाँ रकमको चलखेल देख्नुभयो, त अहिले पनि सर्वोच्च अदालत जान उहाँलाई केले रोकेको छ? उहाँ गए हुन्छ, यही मुद्दा उल्ट्याए हुन्छ, यही मुद्दामा कसाकस गरे हुन्छ, अनि सम्पत्ति शुद्धिकरणमा गए हुन्छ।
जस्तै सर नि, ठिक छ,
अनि पुष्पकमल दाहाललाई पनि म के भन्न चाहन्छु भने, के तपाईँ दुधले धोएको हो? तपाईँको बारेमा पनि अनेक अनेक टिप्पणीहरू उठेका छन्। सेरा दरबारकै कुरोमा तपाईँको स्वकीय सचिव त्यहाँ फसेको कुरा आइसकेको छ र त्यसको नैतिक र राजनीतिक जिम्मेवारी पनि, किनभने तपाईँ प्रधानमन्त्री हुँदा त्यो दरबार राज्यको सम्पत्ति व्यक्तिको नाउँमा आएको छ, तपाईँको स्वकीय सचिवको नाउँमा, त्यसका कथाहरू पनि आएका छन्। तपाईँको स्वर्गवासी पत्नी सीता दाहालज्यू त्यो दरबार वास्तवमा भन्ने भने आफ्नो नाममा होस् भनेर हुरुक्क हुनुहुन्थ्यो अरे, तदनुरूप त्यो आयो भन्ने कुरा छ। यद्यपि म के भन्छु भने यहाँनिर दुधले नुहाएको न पुष्पकमल दाहाल हो न अहिलेको सरकार नै 100% 24 क्यारेटको छ। ठिक छ, म भन्छु नेपालमा करप्सन बढ्यो हो, आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु भएन पुष्पकमल दाहाल प्रचण्डजी।
सबैको कमजोरी छन्, ठिक छ, ठिक छ। होइन तपाईँको नेकपा माओवादी केन्द्र पनि 100% शुद्ध छैन, उसले पनि कमी कमजोरी गरेकै होला, नेकपा एमाले पनि कहीँ कहीँ गल्ती कमी कमजोरी गरेकै होला, नेपाली काङ्ग्रेसले पनि गल्ती कमी कमजोरी गरेकै होला, त्यही कारणले अहिले राजावादी सलबलाएको होला भन्ने कुरो पनि ठिकै छ। तर त्योभन्दा अगाडि एउटा प्रसङ्ग जोडिहालेँ मैले। जसरी अहिले पनि त तपाईँको अदालत छ, तपाईँको मुद्दा हाले भयो, फाइल देशको चाहिँ के के गरे भयो, जो जे जे भन्नुभयो यहाँले, यसमा चाहिँ तपाईँको सत्ता पक्ष र प्रतिपक्षमा अलिकति फरक पर्दो रहेछ भन्ने त देखियो। पहिला जिल्ला अदालतले दोषी ठहर गराएर चाहिँ नि जन्मकैदसहित जेल चलान भएको जो मोहम्मद आफ्ताब आलम जो हुनुहुन्छ, उहाँलाई पछिबाट आफ्नो पार्टी चाहिँ सत्तामा आइसके पछाडि फेरि उहाँ निर्दोष देखिनु भएको छ। हुन त अब अदालतको आदेश विरुद्ध बोल्न हुँदैन भन्ने र बोल्न मिल्दैन भन्ने पनि छ। पहिला तपाईँको राजाको विरुद्ध राजाले जे बोल्यो त्यही चाहिँ लाल मोहर हुन्थ्यो होइन, राजाको विरुद्ध केही बोल्न पाइँदैन थियो। अहिले तपाईँको अदालत विरुद्ध हामी बोल्नु हुँदैन, बोल्ने साहस पनि छैन, म बोल्दिनँ पनि। अदालतले प्रमाण जुटाएरै तथ्यमै आधार टेकेरै फैसला गरेको होला, त्यतातिर नजाउँ। तर सत्ता पक्ष र प्रतिपक्षमा हुँदा त्यसरी फरक चाहिँ देखिँदो रहेछ भन्ने एउटा देखियो।
प्रभाव पर्यो होइन। मोहम्मद अफ्ताब आलमको हकमा चाहिँ म प्रष्टै भनिदिन्छु, यो घटनाको पृष्ठभूमिमा पनि अस्ति हामी गएका छौँ, धेरै यसलाई नकोट्यौँ। अनलाइन खबर लगायतका मिडियाले डिटेल्स लेखेको छ। यो प्रष्ट कुरो हो कि मोहम्मद अफ्ताब आलम हुन त अहिले केही सोसियल मिडियामा उहाँ बर्बराउनु भयो अरे, मान्छे मारेकै हो, के गर्न सक्छौ गर भन्नु भनेर आइरहेछ।
मस्तिष्कका घात भयो अरे भन्ने कुरा आएको थियो।
अब यो चाहिँ हाइपोथेटिकल कुरा जस्तो लाग्छ मलाई, भनेको पनि हुन सक्ने भयो, नभनेको पनि हुन सक्ने भयो। त्यहाँ सुन्ने को थियो, कसले सुनायो, के गर्यो, अब यो रेका कुरामा नजाउँ, हामी तथ्य र प्रमाणमा जानुपर्छ। मिडिया सेन्सिटाइजको लागि, सेन्सेसनको लागि, भ्युज बढाउनको लागि गर्ने पब्लिसिटी आफ्नो ठाउँमा छ, तर तथ्यमा हामी जानुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। 2064 सालको चैत्र 30 गतेको दिन जतिखेर म पनि ठुलो आमसभा फेस गर्दै थिएँ, हामी चिया पिउँदै थियौँ, मेरो साथीको अनुहार कालो भयो, एउटा फोन आयो रौतहटबाट, र त्यहाँ मोहम्मद अफ्ताब आलमको काकाको घरमा भयङ्कर ठुलो विस्फोट भयो। शेख इद्रिस भने उहाँको काका कृष्णप्रसाद भट्टराई सन्त नेताजीको बहुत प्यारो मान्छे, उहाँ बित्नुभयो, 48को सांसद हो। त्यसपछि लगातार यिनै मोहम्मद अफ्ताब आलमले पटक पटक जितेका थिए होइन। इन्ट्रेस्टिङ कुरा के छ भने मोहम्मद अफ्ताब आलमको घरमा 2055 सालमा रेड गर्दाखेरि त्यो विषयमा जनादेशमा आर्टिकल लेख्ने मान्छे म पनि हो, कटिङ छ यहाँ होइन। मन्त्रीको जङ्गी आदेश र अफ्ताब आलमको घरमा रेड भनेर आर्टिकलै लेखेको छु मैले होइन। अब त्यो घटना मैले नजिकबाट देखाएको छु, अब बाँकी कुरा नगरौँ किनभने यो कानुन विधि शासन सबै हेर्नुपर्छ, सबै कुरा फोक्काफाल भन्न पनि मिल्दैन यहाँ।
हो हो हो।
त मोहम्मद अफ्ताब आलमको छवि भनेको चाहिँ सोलेको गब्बर सिंह जस्तो हो। अब त्यहाँ अहिले पनि भन्छन् कि आफ्ताब आलम हिँडेपछि उनको आदेश बिना हावा पनि चल्दैन, दूर दूर कसौँ दूरसम्म पनि अफ्ताब आलम आयो भनेपछि मान्छे थुर्र हुन्छन्। अब त्यो दिनको घटना कुनै फिल्मी क्राइम सिनभन्दा कम छैन, सस्पेन्स थ्रिलर क्राइम जस्तो छ, जस्तो त्यहाँ अनलाइन खबरमा पनि आएको छ। मैले पनि बुझेको कुरा तपाईँलाई म जानकारी गराउँछु। जब त्यहाँ इँटाभट्टामा काम गरेको ज्याला माग्न एकजना मजदुर जान्छन्, त्यो विस्फोटनमा परेर उनी सख्त घाइते हुन्छन्, उनी भागेर ज्यान बचाउँछन्, नत्र उनलाई पनि च्यापचुप पारेर सिद्ध्याउने रहेछन्। उनी भागेर रक्सौलतिर कतातिर बैरगनियातिर गएर उपचार गरेर बाल बाल बाँच्छन्। उनले पनि त्यो घटनाको साक्षी गवाही बयान दिएका छन्। र त्यो घटनामा जब पर्यो, केही मान्छेहरू पुरै कसैको हात छैन, कसैको खुट्टा छैन, पुरै तपाईँको रक्तपच्यो सिन छ, त्यहाँ छटपटाइरहेका मान्छेलाई बोरामा कोचिन्छ र ट्र्याक्टरमा हालिन्छ, जुटको बोरामा, र त्यो रगत चुहिरहेको उसमा रातो ट्र्याक्टरमा हालेर लादेर टाढा केही किलोमिटर उताको मध्यरातमा लगेर त्यहाँ सब कोही त जीवितै थिए, चलबलाइरहेको थियो, जिउँदै पनि कतिलाई हालिन्छ, कोही मृत भइसकेका थिए। प्रमाण नष्ट गर्नको लागि, त्यो घटना नष्ट गर्नको लागि त्यहाँ लगेर जलाइन्छ र त्यसपछि त्यो घरको जुन अफ्ताब आलमको काकाको घर हो त्यसलाई रातारात मर्मत गरिन्छ र केही समयपछि त्यो इँटा भट्टा पनि क्यान्सल गरेर त्यहाँ मुनि झन्डै झन्डै पानी नआइन्जेलको जुन सतह हुन्छ नि, त्यो हाम्रो तराईतिर पनि हुन्छ, त्यो पुरै माटो काटेर सोयल नै गायब गरिन्छ र त्यसरी प्रमाणहरू नष्ट गराइन्छ। र तात्कालीन प्रहरी उपरीक्षक एसपी लक्ष्मण नेउपाने उनले त्यो घटनाको अनुसन्धान हुनबाट रोक्छन्, त्यो तथ्य आएको छ।
त्यहाँ इन्सपेक्टर जो फ्रेस इन्सपेक्टर हुनुहुन्थ्यो, क्याडेट हुनुहुन्थ्यो, उहाँले अनुसन्धान प्रकृति मुचुल्का घटनास्थलको मुचुल्का उठाउन खोज्दा उहाँलाई नदिएको, घटनास्थलमा खास उनका प्रिय पात्र बाहेक कोही जान नदिएको र उनले त्यो घटना रफादफा गर्नको लागि अफ्ताब आलमसँग मिलेर ठुलो रकम गलौँको चलखेल गरे हो कि भन्ने पनि शङ्का छ। र भगवानको लीला अपरम्पार, तिनै एसपी पछि एसएसपी भएर कैलाली जाँदा थारूहरूको भाला आक्रमणमा परेर मारिएका छन्, ख्याल गर्नुहोला, तिनै लक्ष्मण नेउपाने। र भनिन्छ दैविक दण्ड, त्यहाँ धेरै मान्छेहरू जो घटनामा संलग्न भए उनीहरू कुनै न कुनै दुर्घटनामा परे र त्यो घटनामा मोहम्मद अफ्ताब आलम जत्तिकै दोषी मोहिम हो कि मोर्सिद आलम भन्ने उनका भाइ पनि छन्, जो त्यो रक्तरञ्जित घटनाबाट हात खुनले कटकटाएका छन्। र यिनीहरूलाई सर्वेन्द्र खनालज्यू आइजी हुँदा बडो ठुलो पावरफुल मान्छे यिनीहरू, एकदमै ठुलो कसरत गरेर प्रहरीले पक्राउ गरेर डिएसपी नवीन कार्कीजीको कमान्डमा गएको पछि बौद्धमा आउनुभएको थियो। यो नर्माडे आन्दोलन नेपाल आउने ताका मैले अलिकति आफ्नो ढङ्गले तर्क राख्दा उहाँले समाएर पनि थुन्नु भएको थियो मलाई। मैले उहाँलाई सोधेको थिएँ, उहाँसँग मेरो आत्मीय सम्बन्ध छ, नवीन कार्कीजी एकदम काबिल अफिसर हो, उहाँलाई धम्की पनि दिएको छ पखलास छुटेपछि मैले जानेको छु भन्ने टाइपले। अब उहाँलाई के भयो भने जिल्ला अदालतले पुरा प्रमाण पुऱ्याएर प्रहरीले यति मेहनत गरेर अनुसन्धान प्रतिवेदन दियो, त्यो आधारमा जिल्ला अदालतले जन्मकैद हाल्यो, सर्वस्वसहित जन्मकैद तोक्यो। तर दुःख र विडम्बनाको कुरा के भने वीरगञ्ज इजलास नामक जनकपुरको उच्च अदालतबाट उहाँहरू रिहा हुनुभयो, प्रमाण भेटिएन रे, घटना पनि घटिया होइन रे। ए बाबा, योभन्दा घटिया कुरो केही हुनै सक्दैन। र म अदालतलाई न्यायको मन्दिर भन्छु, न्यायाधीशलाई भगवान रूपी न्यायमूर्ति भन्छु, तर अदालतप्रतिको आस्था अहिले चर्मरायो ढल्न लाग्यो त भन्दिनँ, किनभने सर्वोच्च अदालत अझै बाँकी छ। तपाईँलाई भनिहाल्नु, आफ्नो पत्नी हत्यामा मुछिएका डिआइजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश भएका चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले बाइज्जत रिहा गर्नुभएको थियो, तर पछि जुडिसियल रिभ्यू हुँदा भ्याकेटमा जाँदा आफ्नो फैसला आफै उल्टाएको उदाहरण छ होइन। त्यसकारण मलाई आशा छ सर्वोच्च अदालतमा उहाँहरू जानुहुन्छ र न्याय परिषदमा पनि समथिङ के खुसी थारू र अर्को के भन्ने दुईजना न्यायाधीश विरुद्ध उजुरी परिसकेको अवस्था छ, त्यहाँ छानबिन होला। तर एकदमै गम्भीर कुरा चाहिँ के हो भने त्यहाँ गम्भीर घटना घटेको छ। 84 वर्षको रामनारायण भन्ने एकजना वृद्ध बाबै जसले आफ्नो छोरा गुमाउनु भयो, उहाँले 2 बिघा 3 बिघा जग्गा मुद्दै लडेर मेट्नुभयो। त्यो गरिबीले आक्रान्त भएका मान्छेहरू न्याय पाएका छैनन्। र एकजना मुस्लिम महिला हुनुहुन्थ्यो जसले आफ्नो छोराको न्यायको लागि अन्तिमसम्म लड्छु भन्नुभयो, प्रलोभनमा फस्नु भएन, आश्वासनमा फस्नु भएन, उहाँलाई अज्ञात स्थलबाट गोली हानेर हत्या गरिएको छ। यस्ता धेरै फिल्मी घटनाहरू त्यहाँ देखिएका छन्। र मोहम्मद अफ्ताब आलम अब अहिले मस्तिष्कघात भएको छ होइन, अब उहाँ आराम गरिरहनु भएको होला। यति कुरो चाहिँ म भन्छु कि दुधको दुध पानीको पानी छुट्याउने निकाय सर्वोच्च अदालतमा उहाँहरू गइसक्नु भएको छ। यसको पुनरावलोकन हुन्छ, न्यायिक पुनरावलोकनमा जुडिसियल रिभ्यूमा अवश्य पनि उहाँले न्याय पाउनुहुन्छ।
सर्वोच्चमा पनि न्याय पाएन भने, न्याय भएन भने अथवा आफूले चित्त बुझेन भने, सर्वोच्चको फैसला विरुद्ध आफू चित्त बुझेन भने अन्तर्राष्ट्रिय अदालतसम्म जान पाउँछ कि पाउँदैन, त्यस्तो पनि त होला।
यो मानवता विरुद्ध अन्तर्राष्ट्रिय अपराध हुनाले, यो अपराध हुनाले त्यो पनि हुनसक्छ। र ह्युमन राइट कमिसनको मानवाधिकार आयोगको प्रतिवेदनमा पनि जिल्ला अदालतले के अरे पुनरावेदन उच्च अदालतले फैसला गर्दाखेरि आधार बनाएको छैन। त्यो मानवाधिकार आयोग इन्सेकको प्रतिवेदनले पनि त्यहाँ घटना घटेकै जनाउँछ होइन, प्रहरी प्रतिवेदनले पनि त्यही जनाउँछ। भन्ने बित्तिकै प्रमाणहरू त हेर्नुहोस्, अब 12 वर्षपछि फेरि अनुसन्धान गरेको छ त्यहाँ। हेर्नुहोस् है, 64 सालमा घटना घट्यो, 64 10 74 75 76 सालमा बल्ल सर्वोच्च अदालतको आदेश तामेल गरेर 75 सालमा 11 वर्षपछि त्यहाँको अनुसन्धान भएको छ। भन्ने बित्तिकै त यो घटना जटिल छ, गम्भीर छ। र अर्को कुरो, घटनास्थलको प्रकृति मुचुल्का उठाउँदा सबै गर्दा फरेन्सिक ल्याब टेस्टको विवरण हेर्दाखेरि त्यहाँ जटिल प्रकृतिको केस भए पनि यो घटनालाई सर्वोच्च अदालतले पनि सिरियसली लिएको हुनाले माननीय न्यायाधीश कुमार रेग्मीको एकल इजलासले त्यतिखेर आदेश दिएको थियो र त्यो आदेश अनुरूप इन्भेस्टिगेसन भएर प्रहरीले त्यहाँ एक्सन गरेको थियो। र मलाई जहाँसम्म लाग्छ यो एउटा गम्भीर किसिमको मानवता विरोधी अपराध हो।
अपराध। अब म फेरि सुरुको विषयमै फर्किन चाहेँ। भनेपछि जे बोल्नुभयो पूर्व प्रधानमन्त्री के जे बोल्नुभयो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो गलत हो, उहाँको दाबी खारेज योग्य छ, खारेज गर्नुपर्छ भन्नु चाहिँ तपाईँ हो?
पुष्पकमल दाहाल स्वयं आफै सर्वहारा वर्गको मुक्तिको गीत गाउँदा गाउँदै एलिट क्लासमा रूपान्तरित भएको मान्छे, उहाँको जीवनशैली राजा महाराजाको जस्तो छ। अब उहाँ त्यति मूर्ख होइन होला जसले आफ्नो नाउँमा लाल पूर्जासहित सम्पत्ति लुकाउनु भयो होला, यो भन्दिनँ म। तर उहाँ के दुधले नुहाएको हो? सुमार्गी लगायतका व्यापारीहरू रातारात अरबपति कसरी भए? केही ब्याङ्करहरू हिजो सामान्य कारोबार गर्थे, तिनीहरू उहाँको सङ्गतमा रहँदाखेरि कसरी अरबपति भए? उहाँका निकट मान्छेहरूको धन सम्पत्ति कसरी अचानक वात्तै बढ्यो? सेरा दरबार काण्ड के हो?
कसको भने प्रचण्ड निकटको।
प्रचण्ड निकट, नाम नभनौँ होइन, नामभन्दा हामीलाई आपत पर्छ, पब्लिकले बुझ्दछन्, इन्भेस्टिगेटिभ जर्नलिजम गर्नेलाई थाहा छ। त म यति कुरो भन्छु कि उहाँ सिसाको घरमा बसेर सिसाकै घरमा ढुङ्गा हान्दै हुनुहुन्छ।
तर कतिपय माओवादी समर्थकहरूले के भन्ने गर्छन् भन्दाखेरि आज जे छ, जे भइरहेको छ, वाक स्वतन्त्र कुराहरू अथवा गणतन्त्र लोकतन्त्र जे भने पनि यो चाहिँ माओवादीले गर्दै आएको भनिराखेका छन्। यो यसको क्रेडिट चाहिँ उहाँले लिन खोजिरहनु भएको छ। यसो जोडिहाले है। अब के भन्छन् भन्दाखेरि योभन्दा अगाडि तपाईँलाई याद छ, राम्रोसँग थाहा छ, राणा शासन थियो। राणा शासनलाई अन्त्य गर्न त्यति बेला तत्कालीन अवस्थामा काङ्ग्रेसले भूमिका खेलेको थियो भन्ने होइन, काङ्ग्रेस उठेपछि राणा शासन ढल्यो भन्ने पनि भनाइ छ। अब यस्तै क्रेडिट लिने हो भने त काङ्ग्रेस नभएको हो भने आजसम्म राणा शासन नै हुन्थ्यो, राणा शासनको दबावमा हुनुपर्थ्यो, फेरि तपाईँको त्यही सती प्रथामा जानु पर्थ्यो, त्यही हली प्रथामा जानु पर्थ्यो, कमारी प्रथामै हुन्थ्यौँ हामी भन्ने पनि त सकियो, भन्न पनि त सकियो होइन। काङ्ग्रेस नभएको जसरी माओवादीले आज 10 वर्ष जनयुद्ध लडेर यो व्यवस्था परिवर्तन गर्यो, गणतन्त्र ल्यायो भनेर क्रेडिट लिँदाखेरि काङ्ग्रेसले पनि त त्यो क्रेडिट लिन पाउँछ होला, लिन्थ्यो होला। यहाँ त सबैको उत्तिकै योगदान छ, उत्तिकै पहल कदमी छ। नेकपा माओवादी केन्द्रले जनयुद्ध नलडेको भए अथवा उसले विद्रोह नगरेको हो भने अन्य कुनै दलले पनि त गर्न सक्थ्यो, अन्य कुनै शक्तिले पनि त विद्रोह गर्न सक्थ्यो, अन्य कुनै शक्ति जनआन्दोलन लड्न सक्थ्यो होला। भन्दाखेरि क्रेडिटकै भरमा जसरी यसमा नेकपा एमाले पनि क्रेडिट के खान्छ भन्दाखेरि हामीले चाहिँ वृद्ध भत्ता बाँटेर होइन भन्ने क्रेडिट खान्छ नि। त्यो एमालेको खल्तीको पैसा होइन, त्यो त तपाईँ हामीले पनि तिरेको राज्यको राजस्वबाट जम्मा भएको बाँडेको न हो होइन। यसरी सबैको क्रेडिट लिँदै जाने हो भने त सबैले मम भन्ने अवस्था आउने रहेछ। अनि त्यो हामीले गर्दा, मैले गर्दा होइन, हामीले गर्दा भन्नेतिर किन नजाने?
यस्तो त्यसो यसरी हेरौँ, जस्तो मनमोहन अधिकारीजीको लोकप्रिय सरकारले त्यतिखेर 100 रुपियाँ भत्ता दिने, त्यो बेला 100 भनेर ठुलै थियो सामाजिक सुरक्षा भत्ता।
योभन्दा अगाडिको छलफल गरौँ न, जस्तै क्रेडिटको यो 10 वर्ष जनयुद्ध गणतन्त्र माओवादी गर्दा ल्यायो भन्ने छ नि।
म त्यहाँ आउँछु होइन, 100 रुपियाँको क्रेडिट, तर त्यो सुरुवात कसरी कसरी गर्नु पर्थ्यो त्यसको लिडरसिप नेकपा एमालेको सरकारले गर्यो, त्यसकारण त्यो क्रेडिट जान्छ, त्यो बेग्लै कुरा हो।
हस्।
अब जहाँसम्म त्यो भनेको एउटा लोक कल्याणकारी बजेटको कुरा हो, यो भनेको राजनीतिक परिवर्तन र उपलब्धिका कुराहरू भए। अब आफूलाई रिपब्लिकन स्टार सम्झिने, फादर अफ रिपब्लिक सम्झिने प्रचण्डजी ठिक छ, अहिले तपाईँ लोकतन्त्रमा म निष्ठावान छु, दायाँ बायाँ गर्दिनँ, लोकतन्त्र विरुद्ध फणा उठाउने विरुद्ध म सहसा जाइराख्छु भन्नुभएको छ, तपाईँको प्रतिबद्धता ठिकै छ, यो काम रहोस् ल ठिक छ, एकछिनको लागि लोकतन्त्रप्रति तपाईँको निष्ठा
अनि एउटा कुरा त स्वीकार्न सकियो, प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि केही पुराना फाइलहरू, ठुला ठुला प्रकरणका फाइलहरू खोल्न चाहिँ खोजेको थियो, खोलिदिउँ खोलिदिउँ भन्ने कुरामा आएको थियो। यद्यपि खोलिहालेको अवस्था थिएन, त्यहाँभित्र विभिन्न समस्या थिए होलान् होइन। अब त्यहाँ पनि विभिन्न दबाब आउन सक्छ।
हो। यसैलाई भनिन्छ स्टन्ट। सुन्नु न, खोल्देऊ खोल्देऊ भन्ने नखोल्ने, त्यो भनेको ब्ल्याकमेलिङ हो, बार्गेनिङ हो र त्यो पोलिटिकल स्टन्ट हो। त्योभन्दा ठुलो कुरो केही पनि होइन, घटिया स्टन्ट हो। खोल्नु पर्यो, हिम्मत गर्नु पर्यो, अनि गफ दिनु पर्यो।
डाङ्नु खोलिहाल्ने।
हो, खोलिहाल्नु, पहिला एक्सन बोल्नु पर्यो। प्रेसिडेन्ट सीले चिनमा काम गर्दाखेरि पहिला एक्सन गर्नुहुन्छ, त्यसपछि मात्रै प्रेसले जानकारी पाउँछ, विश्वले जानकारी पाउँछ। त्यसरी जाने हो। भ्रष्टाचार विरुद्ध हल्ला गर्ने होइन, पहिला पहिला काम गर्ने, त्यसपछि नतिजा आएपछि मात्र त्यसको बारेमा छलफल गर्ने हो। अब जहाँसम्म यो अहिलेको लोकतान्त्रिक सिस्टमको कुरा छ, यसमा फलाना तिलाना ढिस्काना भन्दा नि तपाईँले अहिले ठिकै कुरा गर्नुभयो।
7 सालको क्रान्तिको लागि त्यतिखेर अरू राजनीतिक शक्ति नै खासै थिएनन् होइन। अब प्रजा परिषदलाई त्यो क्रेडिट दिनु पर्थ्यो, टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीलाई वास्तवमा उहाँहरूले सुरुवात गरे। अझ त्योभन्दा अगाडि प्रचण्ड गोर्खा भन्ने खड्गमान सिंहहरूको संस्थाले 1965मा बाट यो सुरु गरेको, पछि 1990 विक्रम सम्वतको दशकमा अगाडि आएको प्रजा परिषद। तर वास्तवमै पोलिटिकल लिडरसिपको त्यो क्रेडिट चाहिँ अहिले माओवादीले लिए जस्तै त्यतिखेर काङ्ग्रेसले लियो। त्यो वास्तवमा प्रजा परिषदले सुरु गरेको मोमेन्ट हो। लक्ष्मीप्रसाद देवकोटाहरूले लाइब्रेरी काण्ड सुरु गरे, विभिन्न ठाउँको विद्रोह भयो, किपट प्रथा विरुद्ध विद्रोह भयो, ती यावत इतिहासहरू त्यहाँ आउँछ। त तपाईँलाई म भन्छु, जस्तो 46 सालको जनआन्दोलन भनेको त्यतिखेरको 7 दल मिलेर गरेको होइन, वामपन्थी र काङ्ग्रेस सहितको 7 दल वामपन्थी घटकहरू वाम मोर्चा भन्थ्यो, वाम मोर्चा काङ्ग्रेसले मिलेर गरेको हो। त्यसमा जननेता मदन भण्डारी, गणेश पान्जी, त्यसपछि यता मनमोहन अधिकारी, सबैको क्रेडिट उत्तिकै छ। अब 2062-63 को आन्दोलनको सवालमा साँच्चै इतिहास पल्टाइदिने नै हो त? म तपाईँलाई भन्छु, बाबुराम भट्टराईले पटक पटक भनेका छन्, बाबुराम भट्टराईलाई त मार्न खोजेको थियो नि त।
कसले?
बाबुराम भट्टराईलाई प्रचण्डले, इतिहास साक्षी र गवाह छ, अहिले पनि जीवित हुनुहुन्छ। त्यो घटनाको विषयमा हामीले त्यतिखेरै अखबारमा लेखेका थियौँ, मालिकसँग वार्ता गर्छौँ। अब दरबार हत्याकाण्ड भयो, त्यसपछि राजालाई वैधता दिएर ज्ञानेन्द्रसँग संवाद गरेर, सुन्नुहोस् है, समस्याको समाधान खोज्न माओवादी अगाडि बढ्या हो। त्योभन्दा अगाडि अझ इन्ट्रेस्टिङ कुरो के भने बाबुराम भट्टराईले नयाँ कोतपर्वलाई मान्यता नदिउँ भन्ने आर्टिकलमा पूर्व राजा, तत्कालीन दिवंगत राजा वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेका छन्। लोकतन्त्र सिद्ध्याउने मिसनमा पो हुनुहुन्थ्यो पहिला, बहुदल सिद्ध्याउने मिसनमा प्रचण्डजी हुनुहुन्थ्यो। तपाईँ कहाँ हुनुहुन्छ? हामी यसरी बुझ्नु पर्यो तथ्य। उहाँहरू कस्तो परिवेश थियो भने फ्याक्ट बताइदिन्छु। वीरेन्द्र राजा हुँदैखेरि बहुदल समाप्त गर्ने, कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमलाई बनाउने, सुन्नुहोस् है दरबारको डिजाइन, वार्ता गर्ने र त्यसपछि सेफ ल्यान्डिङ गरेर माओवादी र दरबार मिलेर शासन चलाउने, प्रचण्ड आजन्म प्रधानमन्त्री हुने, वीरेन्द्र शक्तिशाली राजा हुने, यसरी सेटिङ गर्दाखेरि त्यो कुरो सिआइए र रले चाल पाएर, इन्डो वेस्टले चाल पाएर अब यतातिर कम्युनिजमतिर देशलाई लानु हुँदैन, भोलि चाइनाले अकुपाइड गर्छ भनेर हिजो जसरी मदन भण्डारीको हत्या गरियो त्यसै गरी वीरेन्द्रको वंशनाश गरियो। यसमा देशी विदेशी प्रतिक्रियावादीहरूको हात छ र स्वागत नेपाल जस्ताको फन्टुस कुतर्क सुन्नु हुँदैन। यो दलले गरेको दरबार हत्याकाण्ड आदि इत्यादि भन्नुहुन्छ। हिजोसम्म उहाँको भिडियो नै साक्षी छ, जसले मदन भण्डारी मरायो तिनै राजावादीहरू आज राजा फर्काउँछु भन्छन्, यिनीहरूलाई अस्वीकार गर्नुपर्छ भन्ने पनि उहाँ नै।
होइन त्यो
सरोजराज अधिकारी जो रहस्यमय मृत्युवरण गर्नुभयो, एउटा होटलमा मृत भेटिनुभयो, उहाँले दरबार हत्याकाण्ड हुनु अगाडि इन्डो वेस्टको चलखेल, काठमाडौँका होटलहरूमा कसरी बसेका थिए विदेशी मिसनका मान्छेहरू भन्ने कुरा उल्लेख गर्नुभएको छ। र इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई के गरौँ भने दरबार हत्याकाण्डपछि या होइन दरबार हत्याकाण्ड अगाडि धीरेन्द्र चाहिँ बाक्लो संवादमा थिए माओवादीको, त्यो माओवादीहरूले नै दाबी गरेका छन्। र त्यतिखेरका संवाद सूत्रहरू जो जो थिए ती कालान्तरमा जम्मै मारिए, जस्तो माओवादीको कृष्णसेन इच्छुक मारिए होइन, यतापट्टि धीरेन्द्र पनि पछि दरबार हत्याकाण्डमा सकिए, उनको परिवारै फेरि हेलिकप्टर दुर्घटना गरेर गराएर के भयो त्यसरी अन्त्य भयो भन्ने बित्तिकै यो रहस्यमय पहेली छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अब राजा ज्ञानेन्द्र जब गद्दीमा आउनुभयो त्यसपछि प्रचण्डको एउटा कोसिस जारी रह्यो दरबारिया मार्फत सिधै ज्ञानेन्द्रसँग हात मिलाउने र त्यसपछि शासन सत्तामा आउने। उहाँले वास्तवमा त्यो प्रयत्न असफल कहिले भयो भने 62 साल होइन 61 साल माघको जुन शाही घटना हो त्यो घटनापछि प्रचण्ड झस्किए। त्योभन्दा अगाडिसम्म 18 गतेसम्म उनी फोन गरेर बसेका थिए दरबारको, ज्ञानेन्द्रसँग, राजा ज्ञानेन्द्रसँग प्याचअप गरेर शासन चलाउनेमा उनी अगाडि बढिसकेका थिए। जब त्यो फोन आएन त्यसपछि उनी झस्किए र तुरुन्तै 19 गते राजाले कु गरे, गरिसकेपछि 20 गते नै उनले बाबुरामको कारवाही फुकुवा गरेर बाबुराम र टोपबहादुरलाई इन्डिया पठाएर त्यसपछि दलसँग बाक्लो संवाद गरेर 2062 सालको मङ्सिरमा सम्झौता गरे यिनले, 12 बुँदे सम्झौता हो। 12 बुँदे सम्झौता पछिको यो कोर्स हो, 12 बुँदे सम्झौताले बनाएको एउटा मार्ग हो, यो रोड म्याप हो। नत्र त्योभन्दा अगाडिसम्म प्रचण्ड चाहिँ ज्ञानेन्द्रसँगै मिलेर, राजा ज्ञानेन्द्रसँग मिलेर शासन गर्नेमा थिए। यो इतिहास साक्षी छ, गवाही छ।
ठिक छ सर,
त्यसकारण उहाँको लोकतान्त्रिक निष्ठा इतिहासमा अविचलित थियो, एकदम अटल थियो भनेर भन्न सक्ने ठाउँ छैन। तर हामीले वर्तमानमा हेर्नुपर्छ, वर्तमानमा अब असामान्य स्थिति आयो भने त कुन्नी के कसो, तर अहिलेको अवस्थामा प्रचण्ड पनि लोकतन्त्रको पेरिफेरीभन्दा दायाँ बायाँ जाने ठाउँ छैन।
छैन, ठिक छ,
देशको आवश्यकता अझ प्रचण्डले उद्बोधन गर्नुभएको छैन। प्रचण्ड जस्तो मान्छेले के भन्नु पर्थ्यो, अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ भनेर उहाँले किन भन्न सक्नु भएन?
ठिक छ सर, यो तपाईँको तर्क रह्यो। म अन्त्यतिर आउँछु र एउटा तर्क, एउटा प्रसङ्ग जोड्न चाहेँ। अघिदेखि हामीले त्यो सन्दर्भ उठाइरहेका छौँ। 2007 सालमा जसरी राणा विरुद्ध क्रान्ति भयो, 2004 सालदेखि 7 साल बिच त्यो चल्यो र 7 सालमा राणा शासनको अन्त्य भयो, 7 सालमा चाहिँ प्रजातन्त्रको उदय भयो। त्यसपछि तपाईँको निर्दलीय व्यवस्था आयो, निर्दलीय व्यवस्था पनि तपाईँको 30 वर्ष चल्यो। त्यसपछि तपाईँको फेरि बहुदल आयो, बहुदल पनि तपाईँको केही वर्ष चल्यो होइन। त्यसपछि तपाईँको 62-63को आन्दोलनले अथवा त्यो भन्छ न 10 वर्षे जनयुद्धले पनि भन्छन् कतिले, यो कारणले चाहिँ तपाईँको फेरि गणतन्त्र ल्यायो। अलिक छिटो छिटो जसरी चाहिँ व्यवस्था परिवर्तन भइरहेको छ। अब के यो गणतन्त्रको पनि आयु सकिँदै सकिँदै आएको हो?
अहिले त्यसरी यस्तो हुन्छ कि यो सरकार परिवर्तन गरे जस्तो सामान्य सत्ताको अदल बदल भए जस्तो अवस्था होइन।
होइन? हिजोको मैले भने त सरलाई, तपाईँको हिजोको जुन त्यो घटनाक्रम हेर्दा त त्यस्तै देखियो नि त।
सुन्नु न,
तपाईँको राणा शासन अन्त्य भएपछि तपाईँको निर्दलीय व्यवस्था भयो होइन, निर्दलीय व्यवस्था 20-30 वर्ष चलेपछि फेरि बहुदल आयो।
अहिले त्यो को इन्सिडेन्ट हो क्या त्यो सुन्नु, त्यो बेलामा शासकीय स्वरूप परिवर्तन भयो, शासनको भित्री चुरो परिवर्तन भएन। यो परिवर्तन भनेको 240 वर्षपछिको चेन्ज हो। राजतन्त्र भनेको अझ त्योभन्दा अगाडि पनि राजा महाराजाको अस्तित्व थियो, भोरे टाकुरी। समग्रमा नेपाल राष्ट्रको राजतन्त्र भनेको पृथ्वीनारायण शाहको पालामा कायम भएको राजतन्त्र, वंशीय राजतन्त्रको अन्त्य झन्डै 240 वर्षपछि भएको हुनाले यसलाई अर्को 240 वर्षै लाग्ला यदि यो सफल भएन भनेर पनि त यसरी व्याख्या गर्न सकियो। तर कुरा के हो भने ए हामी ढुक्कै छौँ, सेफ जोनमा छौँ, हामीले जे गरे पनि हुन्छ, अब हामी यो सिस्टमका राजा महाराजा बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत भनेर लोकतन्त्रलाई लुटतन्त्र बनाउने, बिहारी गणतन्त्रमा तब्दिल गराउने, जनताको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नबनाउने, स्थिर सरकार नदिने, विकास नगर्ने, भ्रष्टाचार नियन्त्रण नगर्ने, नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम लागू गर्ने हो भने लोकतन्त्रमा घुनपुतली लागेको छ। यो एकदमै जर्जर अवस्थामा जान सक्छ। तर अहिले नै त्यो कल्पना नगरौँ। अहिले साँच्ची नै एउटा अन्तिम अवसर छ। त्यो के भने लोकतन्त्रलाई नेतातन्त्रको तब्दिलबाट मुक्त गर्ने, दोस्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने संविधानमा, तेस्रो खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्ने, चौथो लोकतन्त्रलाई वास्तविक रूपमा जनमुखी बनाउने, पाँचौँ यो लोकतन्त्रमा जुन खालको बिचौलिया भ्रष्टहरूको एउटा हालीमुहाली छ त्यसलाई अन्त्य गरेर ट्रान्सपरेन्ट राज्य प्रणाली बनाएर समाजवादतिर शिक्षा स्वास्थ्यमा जनताको अग्राधिकार स्थापित गरेर भूमि व्यवस्थापनमा चुस्त दुरुस्त प्रणाली अपनाएर फेरि एउटा अर्को भूमि सुधार गरेर गरिबीको रेखा मुनिबाट जनतालाई उकासेर पर क्यापिटा इन्कम वृद्धि गरेर देशमा कल कारखाना उद्योगको विकास गरेर हर्क साम्पाङज्यू जस्ता प्रतिभाहरूलाई फल्ली फुल्ली फस्टाउने मौका दिएर जाँदाखेरि यो विवाद, यो अहिलेको यो हुन त हेर्नु न, जतिसुकै ठुला कुरा गरे पनि आखिर जम्मा हुने त्यही 1500, 2000, 3000 मान्छे रहेछन्। तिनीहरू जम्मा हुने, ठुला कुरा गर्ने, यही पञ्चमण्डलीको अझ अहिलेका बहुदलका शासक न हुने यिनीहरू, बहुदल र लोकतन्त्रपछि आएको शासक हो यिनीहरू त। पञ्चायतमा पशुपति शमशेर जङ्गबहादुर राणा भने 30 सालको मन्त्री हो। पञ्चायत लुटेर आएका लुटेराहरूको जत्थाले क्लबले ठुला कुरा गर्दैमा केही पनि हुँदैन। त्यहाँनिर आम जनताको सहभागिता छैन, विश्वास पनि छैन। एकातिर दुर्गा प्रसाई जस्ता भङ्जिया मान्छेहरू जो जेलमा हिरासतमा थन्किएका छन् उनको औचित्यता समाप्त भइसक्यो। यो पनि केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। राप्रपाले अलिकति आफ्नो पार्टीको भोल्युम विस्तार गर्नु छ, भोट बढाउनु छ, समानुपातिकमा सिट हासिल गर्नु छ, प्रत्यक्षमा कुन्नी के कसो। अब रूपन्देहीको चुनाव हार्दैछ भन्ने बित्तिकै राप्रपाले विशुद्ध पार्टी राजनीति गरेको हो, यसमा उसको स्वार्थ छ र जनताका छोराछोरीले दुःख पाउन टाउको फुटाइ माग्न, हात भाँची माग्न, रगत बगाउन मण्डलीहरूको पछाडि लागेर छाता ओढेर नजानु।
हस्, thank you sir.
Thank you.